Hello, good morning all. आज चाहिँ हामी गर्दैछौँ लुङ्गी पार्टी। त्यसको लागि चाहिँ तयारी, को कसको भागमा के के पकाउनु परेको छ हामी त्यो गर्न गइरहेका छौँ। Look at my messy kitchen. अनि बुढो चाहिँ काम गर्दैछ, त्यो डिस्टर्ब हुन्छ भनेर म चाहिँ ढोका थुनेर, किचनको ढोका थुनेर बसिरहेको छु कि यो चाहिँ बिजी छन् उतातिर। सो मेरो भागमा परेको चटनीमा बनाउँदैछु। मुलाको अचार परेछ कि मेरो भागमा चाहिँ। सबैलाई एकछिन पकाउन छोडिदिनुपर्छ।
यो बाह्रै मास खाइराख्नुको लागि चाहिँ जति बोट उखाल्यो उति बोट रोप्ने हो कि, त्यही भएर हेर्नुहोस् न यो छिप्पेको छ, यो अलिक ठिक्कको छ, यो भर्खर उम्रिँदैछ, यहाँ पनि सेम त्यस्तै हो। अनि यो मेरो खोर्सानी चाहिँ मरिसकेको थियो है, मेरो टिकटकको भिडियोहरूमा मैले लाएको छु। यहाँ आएर स्याहार गरेर यसरी लट्टै फल्दैछ नि। यहाँतिर हेर्नुहोस् त, यहाँ यहाँ ए मुनि कति छ कति, सबैलाई स्याहार माया नै चाहिन्छ के। यहाँतिर फलेको। यो चाहिँ मेरो बरन्डाको सानो फुलबारी अनि करी लिफ पनि यहीँ छ। यहाँ चाहिँ अर्को खोर्सानी सारेँ मैले आज।
यो चाहिँ खोइ आधी पाटा त मर्नै खोज्दैछ, के भयो यसलाई, रोगै लाग्यो जस्तो छ। ठिकै छ। अब यिनीहरू चाहिँ नयाँ हाँगा सारेको मैले अस्ति गमला ल्याएर। यो चाहिँ वाइल्ड बेजिल, बास्ना मिठो आउँछ के। यो चाहिँ हाम्रो दुरियनको बोट, दुरियन फलेछ यसपालि, भयङ्कर फलेको छ। अचार पनि चेक गर्दै गर्नुपर्छ। यसमा पानी नलाइकन पकाउने हो, किनभने अहिले मुलाबाट पानी निस्किन्छ। एकछिन फेरि यो टमाटर प्यात्त पाएको छ है, एकछिन छोपिदिउँ। अब यो मुलालाई चाहिँ म मसिनो मसिनो काटेर यहाँनिर चप्परमा लाएर चप गर्दैछु। त्यसले गर्दा चाहिँ यसरी कुटेर थेबी बनाउनु पर्दैन के। यो मेसिनरी कुराहरूले चाहिँ धेरै हाम्रो लाइफलाई इजी बनाउँछ। ल त अब यसलाई अलिक मसिनो काटेर लाउनुपर्छ, एकैचोटि धेरै पनि लाउनु हुँदैन। यो चाहिँ अनियन चपर हो मोमोको लागि। ओहो, अनि बिस्तारै बिस्तारै पानी। 6-7 पल्ट 8 पल्ट गरेपछि त भइहाल्छ। साह्रै मसिनो पनि बनाउने होइन कि, अति मसिनो बनायो भने फेरि पानी पानी निस्किन्छ। फेरि फर्स्टमा चाहिँ यो राख्नुपर्छ, एकदम सजिलो हुन्छ यो चाहिँ, एकदम धेरै पनि नलाउने, साह्रै धेरै लगायो भने यो स्पिन हुनै गाह्रो हुन्छ कि। यो चाहिँ स्पिन हुँदै काट्ने हो नि त, घुम्दै। यसो मजाले मिलाउनुहोस्। फेरि 1 2 3 गो, बिस्तारै बिस्तारै सुरुमा। नो, यो त छुट्यो त। अब यो के हाम्रो श्रीमानले बनाउन सक्छन् होला, एकचोटि बनाउन दिन्छु। Thank God मसँग सानो साइजको छ, यसमा ट्राई गर्छु अब। पर्फेक्ट। अघिको चाहिँ यस्तो 6वटा थियो कि यहाँ 3वटा मात्रै छ नि त, त्यही भनेर छिटो हुन्छ भनेर गरेको, छुट्टी पो गयो। अब यो अचार चाहिँ रेडी भइसकेको छ। म यसमा अलिकति बिरे नुन स्वादको लागि एड गर्दैछु। र अर्को एउटा छ तोरीको तेल। यो अचार मिठो बनाउने चाहिँ तोरीको तेल पनि हो है। अब यसमा म धनियाँ लगाएर एकपल्ट मजाले चलाउँछु। अब अल डन। अब धनियाँ लाएर एकपल्ट सरर चलाइदिउँ। धनियाँ लाएर एकपल्ट सरर चलाइदिउँ। त्यहाँदेखि यो मेरो भाग बनाउने चटनीको काम सकियो। तपाईहरुलाई यस्तै खालको रेसिपी चाहियो भने चाहिँ मेरो च्यानल कुकिङ विथ विजयामा जानुस् ल। ल अब यसलाई चाहिँ टक्क केले भने नि क्लिङ ऱ्यापले टक्क यसलाई चाहिँ बन्द गरेर एकैचोटि भरे खोल्ने हो, फ्रिजमा राख्ने, लाने बेलामा खोल्ने। वाउ, हेर्नुहोस् त, looks so yum. Yeah, it's all ready. तपाईँहरूले फ्रिजमा राख्नुपर्छ, जाने बेलामा लिएर हिँड्ने। अब हामी चाहिँ हाम्रो थिम अनुसार म रेडी भइसकेँ है। आज चाहिँ मैले कानमा पनि यस्तो खालको लगाएको छु। यो सायद मोस्ट प्रोबब्ली ब्रुनाई आएपछि मेरो फर्स्ट किनेको सुन होला कि। यो चाहिँ गोलो यस्तो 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 घुमाएर लक गर्नुपर्छ क्या। यो मैले चाहिँ कसैलाई गिफ्ट दिनुहुन्छ कि भनेर किनेको थिएँ होइन, बट मलाई नै मन परेर मैले राखेँ। अनि योसँग मेरो म्याचिङ सानो पेन्डेन्ट, सुनको चुरा, है मेरो OOTD देखाइदिउँ न त है। ल अब लुङ्गी पनि देखाइदिन्छु, एकछिन पर्खिनुहोस् है। ला नदेख्दो पो रहेछ, यसरी देखाइदिउँ न त। ल मेरो लुङ्गी लाएर रेडी भएको, लुङ्गी र भेषको आजको हाम्रो थिम। I'm almost ready. यो झोलामा चाहिँ उता लैजाने सामानहरू, अचारहरू रेडी गरेको छु। सायद यो सल बोक्छु होला, यो सल लाउँछु होला मैले। अनि हिँड्नुभन्दा अगाडि चाहिँ मैले जहिले नि OOTD बनाउँछु के। ल रेडी छ मेरो झोला पनि रेडी छ। अनि भिडियो बनाउने बेलामा एभ्रिथिङ रेडी गर्नुपर्छ के। भाउ नमस्ते नमस्ते। साह्रै धेरै भयो भने दिदीले ल्याउनुहुन्छ नि, एउटा छोडिदेऊ न, एउटा चाहिँ छोडिदेऊ दिदीलाई। ल हामी एउटा एउटा लिएर जाउँ। ल भयो, एउटा दिदीलाई छोडिदेऊ। हिँड। दाइ नमस्ते, दिदी नमस्ते। दिदी हामी आयौँ। ल नमस्ते दिदी। ढोक दिया हजुर, ढोक दिया। हामी लाइनमा बसेको, हामीलाई भत्काइवरी गएर अगाडि गएर अनि हामी फोटो खिच्ने ठाउँमा हामी छैनौँ। लाइन।
म त्यही भएर नि म पनि जानु पर्ला जस्तो भयो भन्दैछु। जानु न जानु।
ल घाममा भयो। कार पार्कमा रचौली।
दिदी कहाँ हिँड्नुभयो?
धान गर्न।
धान गोड्न हिँड्नुभयो खाजा लिएर खेतालालाई?
खेतालाहरूलाई अघि नै दिदीले धान गोड्ने बेला अब
ल अब हाम्रो चाहिँ यहाँनिर चाहिँ होइन दिदी ठिकै छ, हामी यहाँ गएर सामान मिलाउँदै गर्नुपर्छ। हामी चाहिँ खेतबारी खेतबारी कुद्दैछौँ है दुईजना। खेतालालाई खाजा बोक्ने धेरै पो छौँ कि हामी।
खेताला धेरै छ तर तिनजनाले छिटो लगेर चिया पानी दिँदै गर्ने भनेर।
पसाएर केही छैन। सन्तोष भाइलाई दुईवटा बियर पनि ल्याइदिएको छु मैले त, चिसो बियर। हुन त आजभोलि त्यो भाइ खानु छोड्यो अरे, तै पनि थाक्यो होला भनेर नि अघिदेखि कति काम गरेको देखेको बिचरा।
अघि मलाई फोन गरेको थियो कति बजे खाना गरौँ भन्दै थियो।
यो चाहिँ हाम्रो वनभात खाने ठाउँ।
मैले
यस्तो पो हुन्छ त हाम्रो त पल्टन घरको सम्झना पछि बुढेसकाल लाग्दा हेर्ने। यता माथि चाहिँ अलिकति बारी पनि छन्। आइ टिकटक पनि बनाउनु पर्छ। यस्तो केही गर्ने बेला भने एक्साइटेड हुने त हामी मात्रै होला।
मलाई त कस्तो भयो त्यो हिजोको कुराले गर्दा कस्तो भयो।
दिदी सामान हामी राखेर
आउनु नि सक्छौ।
अहिले जलाइदिइहाल्छु ल,
अहिले जलाइदियो भने बरु भाग्छ कि।
यसलाई वरिपरि जलाउनु त, यता राख्नु।
हुन्छ। अब खाना यहाँ राख्ने हामी। भाइ के पाक्दैछ? नमस्ते नमस्ते। त्यो पनि अलिकति खिचिहालौँ भनेर। ओहो कस्तो मिठो देखेको।
दिदी यो छोडिएछ, यो कहाँ राख्ने नि?
देखियो है ल,
के पो रहेछ?
यो तपाईँहरूकै
कसको होला? यतै राखिदेऊ। ए भुजाहरूको दिदीले ल्याएको थियो होला
ए उसको के अरे खै निर्मला
पक्नु म निकाल्छु है सबै।
ए
शारदाको।
चटपटेको मसला
मिलाउनु त, मिलाउनु त, बस उता ठाउँ राखेर यता आऊ।
ए गुरुङ भनेको गुरुङ हो क्या?
बोल्दैछु।
त्यो पनि उता उसको समाउनु, त्यो उता समाउनु।
यस्तो खानेकुरा त यो नुन लागेको लागेन, म एउटा चाखिदिइहाल्छु ल दिदी।
पर्ने पर्ने।
ए ल, तपाईँको वाइवाई त धेरै भएर पहिला चारवटा लिएर चारवटा मात्रै हाल्नु है। अलिक छेउबाट, अलिक छेउबाट। यहाँ म फिलिङ भर्दैछु, छेउबाट अलिकति डाउन गर त।
म खान्छु। यो पनि
के गर्ने?
हाम्रो विजय बहिनीले यहाँ पानीपुरी एकदम रेडी गर्नुहुँदैछ।
यस्तो चाहियो लाइन चाखौँ भनेर।
Testing testing testing
test गर्नुहोस् ती।
कस्तो छ पानीपुरी? दामी भयो त। हेत्तेरिका दामी दामी दामी
रोटी बनाउने मान्छे चाहिँ अहिले नाम चाहिँ यहाँ एनाउन्स गर्नुपर्नेछ। को भन्छ त प्रमिला पो रहेछ। आइपुगिन्।
ए thank you है पार्सल ल्याइदिएकोमा।
हस् दिदी। ब्रुनाईको सेलरोटीको एक्लै बस्यो कि बिचरा।
कति मिठो मिठो कलरको। सेटअप सेटअप सेटअप
के भात हुन्छ?
दिदी यता मसाला अबि नानु यसपालि खै के भयो भयो मेनोपजको रोगले भेटा होला, वेट पनि घटाउन सकिनँ।
केमा खाउँ यसमा खाउँ कि
अहिले त झन् बढाए बढाइछ।
सँगै आउने होला।
एकछिन लागि पनि खोलौँ है फोटोको लागि।
खोलिदिउँ खोलिदिउँ।
ल हजुर,
सबै निकाल्नु।
त्यो त नखोल, त्यो त नखोल, त्यो भरे भातसँग खाने।
मिठो कलर के करेलाको अचार पनि पक्का यो करेलाको अचारको एक्सपर्टहरू यहाँ, रोटीको अचारको
हजुर केमा खाने भात? यसलाई उता हटाइहाल्छु म।
दिदी एउटा मलाई चाख्न दिइहाल्नु, करेला कस्तो खाएको लाग्दो रहेछ, कस्तो राम्रो देखेको।
एक्सपर्टहरू,
खस्ता एउटा खस्ता
दिदी यहीँबाट टिपे है। यहाँ हाम्रो करेला बनाउने दिदीको अनुहार पनि हेरिहाल्नु तपाईँहरूले, खानेको अनुहार पनि हेरिहाल्नु यहाँ।
करेला बनाउनेको अनुहार हुँदैछ।
खानेको अनुहार यता।
यस्तो मर्ने गरी मिठो बनाएको।
सबै कालो लाग्यो। बोलमा त्यही टेबलमा राखेर
यो उतै
बोल छ नि हजुर। ए यहाँ झोल खाने बोल छ यहाँ ठक्क। ए
फाइनली आजको हाम्रो खाना रेडी भइसक्यो।
टोक्दैछ।
स्वेटर लगाएको।
पहिलाको फेरि चलेछ नि त यो।
ल आउनु आउनु, टाढा भयो भने आऊ, बस्दै गएर आऊ।
पानी खानु न। तपाईँ बहिनीहरूलाई, सबै बहिनीहरूलाई thank you भन्नलाई एउटा केक है।
ल ल, यही भनेर म बोल्छु कि बोल्छु भन्नुभएको रहेछ दिदी त। ओ my God.
ल thank you. यहीँबाट यहीले बोल्छ है, म त बोल्दैन।
ल ल बोल्यो बोल्यो दिदी बोल्यो। ओ my God, thank you दिदी।
जे गर्छ यही बोल्छ।
त्यही भएर पो बोल्छु कि बोल्छु भन्नुभएको रहेछ दिदी त।
Thank you. होइन, यही उसले बोल्छ। ल
ल
सबै यता आएर काट्ने होला नि त
ल आउनु यहाँ, एउटा फोटो खिचेर।
हजुर यतापट्टि सबैजना जाम ल। दिदीहरू उभिने यतातिर, हामी यतातिर जान्छौँ।
अनि आउँदै
सबैजना गरौँ कसरी अनि?
होइन त्यही त, हामी मिल्छौँ नि त, पहिला दिदीहरू उभिनु नि हामी मिल्छौँ भनेको के।
होइन होइन, सबैले एकैचोटि त्यहाँ खाना झिँगा बस्छ।
दिदी ल चियर्स चियर्स। ल दिदी सुरु। ल ल चियर्स चियर्स चियर्स। ल चियर्स चियर्स चियर्स। ल चियर्स, टाढा टाढा बस्नु सबैलाई चियर्स। ल ल रोटी बनाउ। यो त दुईटा होइन दिदी, सेकेन्ड टाइम। यत्रो रोटी खाएको मान्छेको जिउ चाहिँ के हो त्यस्तो? मैले त एउटा नि खाएको छुइनँ, यस्तो छ जिउ। सकिएन बा,
सेकेन्ड रोटी है मेरो, अघि नै एउटा त खाइसकेँ, यत्रै खाइसकेको।
म त सकिनँ, मेरो भाग त लान्छु म। होस् सक्यो।
आजको मेन डिस।
पानी गर्नु आँट्यो कि छिटो खानु न, टिकटक बनाउनु। ल सम्झनाको लागि भिडियो। Thank you है।
ल आउनु आउनु।
केक भएर एकदम रमाइलो भयो आज। मैले केक सम्झिरहेको थिएँ क्या, तर ठ्याक्कै जे सोच्यो
त्यो त बहिनीहरूले एकदम दुःख गर्नुहुन्छ नि त तपाईँहरूले, त्यसको लागि त्यतिकै सानो माया, सानो मायाको चिन्ह।
होइन, दिदीको माया हो, दिदीको माया हो। हाम्रो चाहिँ क्लोजिङ एकदमै यस्तो।
दामीको the fantastic भयो, फन्टास्टिक हजुर।
दामीको फन्टास्टिक, तपाईँहरूले गर्दाखेरि चाहिँ फन्टास्टिक, जे काम गरे पनि फन्टास्टिक।
ल हेलो हेलो दिदी,
ल आउनु।
फन्टास्टिक फन्टास्टिक।
फन्टास्टिक, दामी दामी।
सम्झनाको लागि है यो। होइन तपाईँ पनि दिदी हो कि? उभिनु न दिदी, हजुर पनि उभिनु, उभिनु न दिदी, हजुर उभिनु के दिदी? के बेबी पल्टेको हो कि दिदी? ल ल भयो भयो भयो, आउनु। मैले खिचेको पठाइदिन्छु कि दिदी, तपाईँलाई खिचिदिएको छु। हाम्रो चाहिँ उहिलेदेखि पुरा खोलावारी खोला पारी, डिल वारी डिल पारी, अल्लो चेयर पल्लो चेयर, हामी दुश्मनहरू दुईजना यस्तै हो। हाम्रो यहाँ वार यस्तो हुन्छ,
लुङ्गी लाइफस्टाइल यतापट्टि ट्राभल my journey चाहिँ यस्तो छ हाम्रो यहाँ। विशेष गरी अहिले चाहिँ लुङ्गी स्पेसल डे।
यस्तो छ हाम्रो। ल चीयर्स चीयर्स।
बाक्सो पेन्टी बनाएको
ए राख्नुहुन्न।
ल
पिरोबाट खानु नपरेको
झोल झोल भरेको भरेकै गर्नुपर्छ है।
स्पाइसी छ चटनीहरू।
कस्तो राम्रो डेकोरेसन। हेलो दिदी,
हेलो, अब सुरु सुरु
सुरु सुरु सुरु सुरु
हामी दुईजना कम्पिटिसन हुँदैछ फेरि,
फाइटिङ फाइटिङ
दुईजना फाइटिङ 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 दिदी। ल मैले दिदीलाई यहाँनिर पोर्चुगल साइप्रस।
ल।
ल
हेर्नु होइन, खाने बेलामा पेट सेट हेर्नु होइन, जम्मा जम्मा दिनुपर्छ।
दिदीको पनि मैले खिचिँदैछु।
बहिनीले त गफ गर्दैछ।
फेरि भन्नु न के पर्यो दिदी?
सुने न।
के भयो अरे? भरे माइन्ड चेन्ज भएर आफै पैसा तिर भन।
होइन, मैले चाहिँ अब मिटिङमा सबैले पैसा उठाएर खाने भनेर राखेको थिएँ नि त होइन।
हजुर
अनि के अरे मिटिङमा चाहिँ त्यो भनेको थिएँ होइन, यो चाहिँ सरप्राइज हामीले खुलाउनुको लागि अब हामी बहिनी र मैले चाहिँ खुलाउने भनेर त्यसो
हजुर।
अब सीता आएन, सीता पनि आएको भए सीता पनि हुन्थ्यो।
सरप्राइज गरेको। अनि सीता बहिनी र अब सीता बहिनी नै मिल्छु खुलाउने हामी चारजनाले भनेर हामी सल्लाह गरेको हो।
ए ए
तर सीता बहिनी चाहिँ बिरामीको कारणले आउनु भएन, त्यसले गर्दाखेरि चाहिँ के अरे उहाँ नआउनेलाई हामीले चाहिँ भयो
ए
भनी त राखेको छ नि बिचरा, तर नआउनेलाई किन भन्नु।
भनेर राखेको छु। तर किन किन भन्नुभएको छ होइन त, तपाईँ बिरामी मान्छे नगर्नु भनेर राखेको छु मैले।
ल त्यसो भए अब दिदीहरू के अरे अब हामी खानु त होला।
नेतृत्व चाहिँ अब सपोर्ट कम्पनीले लिनुपर्ने थियो र त्यसमा चाहिँ आशा दिदीले लिड गर्दै विजय बहिनी, निर्मला दिदी र सबै निर्मला दिदी सबैले लिड गरेर एकदमै भव्य सक्सेस भयो।
कमला दिदी सबैजनाले
र यो सबैजनालाई नै एकदम तपाईँहरूको सबैको हात छ फेरि यो उसमा तिज पार्टीमा पनि। त्यसो हुनाले सबैले हामी आफू आफूलाई नै इन्करेज गर्नुपर्ने हुन्छ। अनि त्यसको साथसाथै कति रमाइलो हेर्नु नि, त्यतिखेर लुङ्गी पार्टी गर्ने है भनेको त कोहीले वाउ वाउ टाइपको यो हाम्रो युनिटी चाहिँ असाध्यै राम्रो लागेको छ मलाई।
रमाइलो रमाइलो। ल अब चाहिँ पानी नै पर्यो, हामी घर जाने बेला भयो। एकदम रमाइलो भयो आज, पसिना पसिना गर्मीले।
खै त्यो कसको हो त्यो?
मैले हालिदिएको दिदी कसले लान्छ?
होइन, मैले राखिदिएको दिदी, जसले लान्छ लान्छ भनेर मुलाको अचार। हजुर, मैले राखिदिएको, जसले लगे पनि हुन्छ।
के को डल्ले?
होइन दिदी, त्यो अहिले मैले अघि बनाएर ल्याएको मुलाको अचार जसले लान्छ लान्छ भनेर।
ए त्यो उसमा के
दिदी अब क्लोजिङ गर्ने बेलामा ओहो कस्तो, ओहो सभ्य नागरिकको असल असल इक्जाम्पल, यसरी आफ्नो फाल्नु होला।
डस्टबिन खान हिँडेको।
योलाई पनि टाइगरलाई पनि लुगा लाएर फालिदिएको।
असभ्य
दिदी, आशा दिदी यहाँ हेर्नु न, यहाँ हेर्नु, टाइगरलाई लुगा लाएर फालिदिएको।
टाइगरलाई लुगा लगाएर
एकदम भेरी गुड, असल नागरिक, हर्क साम्पाङको गाउँको मान्छे।
साथीको साथीले फालिदिएको,
एकदम ल है ल,
साथीको साथीले फालिदिएको है।
ए ल, साथीले खाने साथीले फाल्ने, ल गुड गुड। ल अब चाहिँ मैले क्लोजिङ गरेँ। ल सन्तोष भाइ यता हेर्नु, ल thank you, नमस्ते। ल दिदी गाउँको बिहेमा हिँडेको याद आयो है? हो। ल कहाँ धान नाचेर आएको छ त्यो?
दिदीलाई यहाँ डुलै जस्तो
दिदी हामीले हाम्रो जीवनजीलाई मिस गर्यो कि गरेन पो? गरेन भन्नु न, हामीले गरेन है,
गरेन गरेन
बुढीले त गर्ने भयो त, बुढीले त
हामीले गरेन है, गरेन,
गरेन, फिट्टिकै गरेन।
फिट्टिकै गरेन, सीताजीलाई मिस गर्दै गरेन। ल हाम्रो ब्लकको पछाडिपट्टि भाग। झन् दिदीले त त्यो के अरे टाटनको पछ्यौरी ओढेको झन् धान नाचेर आएछ देखेछ। बुढी माउहरू घर जानु खोज्दैन त।
जसले घर जाने अनि एकछिन सबजना यहाँ रेस्टिङ एक मिनट त अनुहार हेराहेर गर्नु पऱ्यो नि। Thank you सबैलाई, इच अदरमा आफै आफूलाई पछि पछि मेजर नि हुन्छ, यही त हो नि, एक्जाम्पल त हो नि यस्तो कुराहरू।
हो त।
अलरेडी हो।